मान्छेको दिमाग धेरै पावरफुल हुन्छ। ऊ हरेक काम गर्नुमा बहाना बनाउँछ जसमा उसलाई एफोर्ट लगाउनु पर्छ, चाहे त्यो काम सही हो या चाहे त्यो काम गलत हो, राम्रो हो या नराम्रो हो, कुनै चिजमा म्याटर गर्दैन। यदि एफोर्ट लगाउनु परेको छ त तपाईको दिमागको बहाना बनाउँछ बनाउँछ नै। पढ्नुमा एफोर्ट लगाउनु परेको छ, त्यसैले दिमाग हाम्रो अगाडि बहानाको लिस्ट पुरा भरेर राखिदिन्छ। बिहानै छिटो उठेर खतम गर्न सक्छ, किनकि रातमा ढिलो सुतेको थिए। त किन ढिलो सुतेको? कसले भनेको थियो रातमा ढिलो सुत्न? अनि जब हामी दिनमा पढ्न बस्छ त भोक लाग्न खोज्छ र भोकैमा पढाइ हुँदैन। त्यसपछि हामी खाना खान्छौँ, खाना पनि यति धेरै खान्छौँ कि झन् अरू पढाइ गर्न मन लाग्दैन। अनि हामी सोच्छौँ कि पढ्नुमा त मन लागेको छैन, एक काम गर्छु, थोरै मुड फ्रेस गर्छु, केही मिनेटको लागि मोबाइल चलाउँछु। त्यसपछि झन् मुड फ्रेस हुनु त कहाँ हो कहाँ, मुड अरू खराब हुन्छ जब थाहा पाउँछ कि हाम्रो धेरै समय वेस्ट भइरहेको छ सोसल मिडिया चलाउनुमा। दिमागसँग जुन पनि चोइस हुन्छ, या त त्यो काम गर जुन तिमीसँग अहिले त्यो काम गर्न धेरै जरुरी छ। जो काम गर जुन काम तिमीले गर्दा तिमीलाई मजा आउँछ। दिमागले पनि त्यही गर्छ जुन काम गर्दा मजा आउँछ। जुन काम गर्दा तिमीलाई मजा आउँछ त्यहाँनिर तिम्रो कन्सन्ट्रेसनको लेभल यति धेरै हुन्छ कि जसको कुनै लिमिट नै छैन। धेरै मान्छेले भनेको छ कि मेरो कन्सन्ट्रेसन पावर धेरै कम छ, मेरो दिमाग कमजोर छ। कसैको पनि कमजोर छैन। यो हेर कि तिमीलाई काम गर्दा सबैभन्दा धेरै मजा कुन काम गर्दा आउँछ, त्यहाँ तिम्रो फोकस त्यति नै धेरै हुन्छ, यति धेरै हुन्छ कि जसको कुनै लिमिट नै छैन। यहाँनिर अब यो कुरा बुझ्न सक्छ कि यदि तपाईँ आफ्नो दिमागको हिसाबले हिँड्यो भने तपाईँलाई तपाईँको दिमागले बर्बाद गरेर राखिदिन्छ, किनकि दिमाग त त्यही चिज मनपर्छ जुन चिज तिमीलाई मजा आउँछ या जुन चिज तिमीले गर्दा मजा आउँछ। मजा धेरै गलत चिजमा आउँछ। तपाईँको धेरै साथी होला जुन यिनीहरूमध्ये कुनै अगाडि निक्लेर गएको छ अनि कोही जहाँ छ त्यहीँ बसिरहेको छ। तर आज तपाईँहरू सेम लेभलमा छ, तर के कारण हो कोही त अगाडि निक्लेर गएको छ अनि कोही मान्छे जहाँ छ त्यहीँ बसेको छ। के कारण हो कोही मान्छे आफ्नो लाइफमा केही गर्छ, कोही मान्छे आफ्नो लाइफमा केही गर्दैन। हेर, हरेक मान्छेसँग हरेक दिन आफ्नो चोइस हुन्छ। चुज पनि तपाईँलाई गर्नु छ, या त त्यो काम गर जुन तपाईँले सबैभन्दा धेरै गर्न जरुरी छ, या फेरि त्यो काम गर जुन काम जरुरी त छैन तर त्यसमा मजा आउँछ। जस्तो जस्तो तपाईँ चुज गर्दै जान्छ तपाईँ फ्युचर बन्दै जान्छ। तपाईँलाई थाहै पाउँदैन कि तपाईँको लाइफ बर्बाद हुन्छ भनेर। तपाईँको लाइफ काम नलाग्न पनि सक्छ, त्यो डिपेन्ड गर्छ तिम्रो चोइसमा, तिमी के चुज गर्ने हो। एउटा कुरा सधैँ याद राख्नु, यदि तपाईँ लाइफमा केही गर्न चाहन्छ त तपाईँलाई बाटो मिलि नै हाल्छ, तर तिमी केही गर्न चाहँदैन त तपाईँलाई बहाना पनि मिलि नै हाल्छ। यदि बहाना बनाउन थाल्यौ त तिमी जहाँ थियो त्यहीँ बस्छ, तिमी केही गर्न सक्दैन। त्यसैले बहाना कहिले पनि नबनाऊ। एक दिनमा तिमी जति राम्रो काम गर्न सक्छ त्यति काम गरिहाल। आफूले आफैलाई यो कुरा सम्झाउनु कि जुन चिजदेखि म टाढा भाग्दैछ त्यसमा मेरो धेरैभन्दा धेरै फ्युचर डिपेन्ड गर्छ। म किन भागिरहेछ सिर्फ मेन्टल हुनुबाट बच्नुलाई, जबकि यो कुरा त मलाई पहिला नै थाहा छ कि सङ्घर्ष बिना मान्छे केही गर्न सक्दैन। यदि घाम जस्तो चम्किनु छ त ऊ जस्तै हिँड्न सिक्नुपर्छ, ऊ जस्तै तातोमा सहनु सक्नुपर्छ। आफूले आफैलाई भन कि म जे पनि गर्न तयार छु जुन अहिले मलाई गर्न जरुरी छ। अब यो काम गर्नको लागि जति पनि बल लगाउन परोस् या जति पनि दुःख सहनु परोस् म तयार छु। सुरुवातमा चाहे धेरै दुःख हुन सक्छ होला, तर पछि तपाईँलाई नै मजा आउँछ। त्यसैले तिमी एक दिनमा जति काम गर्न सक्छ गरिहाल। जब हामीसँग चोइस हुन्छ केही गर्नको लागि त्यतिखेर त्यो काम गर जुन काम गर्न हामीलाई सबैभन्दा धेरै गर्न जरुरी छ। अनि जे पनि काम गर पुरा मन लगाएर गर। अनि उसलाई भन म को हुँ भनेर। जय नेपाल।